कार्यक्रम सभासद संवादमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। संविधान सभाको निर्वाचन अघि हामी विभिन्न जिल्लाका विभिन्न क्षेत्र पुगेका थियौँ, जहाँ उम्मेद्वार र मतदातालाई सँगै राखेर हामीले मतदाताको राय र उम्मेद्वारको प्रतिबद्धता जान्ने प्रयास गरेका थियौँ। त्यसै क्रममा हामी मकवानपुर जिल्लाको क्षेत्र नम्बर 3 हेटौँडा पुगेका थियौँ, जहाँ हामीसँग केही उम्मेद्वारहरूले कैयौँ मतदाताका सामुन्ने प्रतिबद्धता गर्नुभएको थियो। तिनै उम्मेद्वारमध्ये अनन्त पौडेल विजयी भई सभासदका रूपमा काठमाडौँ आउनुभएको छ। आज हामी पौडेलसँग उहाँको प्रतिबद्धता, कार्यान्वयनको पाटो र आगामी दिनका बाचा केलाउने प्रयास गर्दैछौँ। अनन्तजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
आजकल त तपाईँलाई काठमाडौँ मात्रै माया लाग्छ रे, हेटौँडा भुल्नु भएको छ भन्ने आरोप छ।
त्यस्तो छैन। म अब विशेष गरी सुरुका दिनहरूमा संविधान निर्माणको प्रक्रियालाई अगाडि बढाउने सन्दर्भमा म आफू संविधान अभिलेख अध्ययन तथा निर्क्यौल समितिमा रहेको हुनाले गर्दा पहिलो 2 महिना स्वाभाविकै रूपमा हामीले त्यो अभिलेखहरू अध्ययन गर्ने, निर्क्यौल गर्ने र निर्क्यौल गरेका विषयहरू संविधान सभामा पठाउने र संविधान सभाले ती विषयहरूलाई सहमति भएका विषयहरूलाई मस्यौदामा पठाउने र असहमति भएका विषयहरूलाई विवाद समाधान राजनीतिक संवाद समितिमा पठाउने काम गर्यो। र 2 महिना अलिकति अलि व्यस्त भइयो माथि काठमाडौँमा। बाँकी अरू निर्वाचन क्षेत्रका कार्यक्रमहरूमा, जिल्लाका कार्यक्रमहरूमा, जिल्ला परिषदहरूमा, स्थानीय जनताहरूले आयोजना गरेका विभिन्न विकास निर्माणका कामहरूमा म जिल्ला गइ नै राखेको छु।
अब तपाईँले यो 7-8 महिनाको जुन अवधि छ, त्यो अवधिमा यो काम गरेर भनेर भन्नलाई कुनै उदाहरण छ?
त्यस्तो अनुपस्थित छैन। छ। जस्तो यो पटकको निर्वाचनमा मेरो क्षेत्रका मात्रै होइन, सिँगै मकवानपुरी जनताले अपेक्षा गरेको विषय भनेको स्वास्थ्यको क्षेत्रमा मकवानपुर निकै नै कमजोर रहेको हो। 2021 सालमा खुलेको हेटौँडा अस्पताल जो जिल्ला तहको 25 शैय्याको रूपमा रहिआएको र आजसम्म त्यसले दिने स्वास्थ्य सुविधाको न्यूनताका कारणले गर्दा मकवानपुरका आम जनता या त वीरगञ्ज या त भरतपुर या त काठमाडौँ नै आउनुपर्ने जुन अवस्था थियो र निर्वाचनताका सम्पूर्ण जनताले एक स्वरले भनेको विषय भनेको अस्पतालको स्तर वृद्धि गरेर कमसेकम पनि मकवानपुरी जनताले आफ्नै जिल्लामा स्वास्थ्य सेवा प्राप्त गर्ने अवसर चाहिँ प्रदान गर्नको निम्ति तपाईँले आफ्नो आफ्नो प्रतिबद्धता जाहेर गरिदिनु पर्यो, तपाईँले आफ्नो क्रियाशीलता बढाइदिनु पर्यो भन्नुभएको थियो। उहाँहरूको त्यो
भनेको हस्पिटलको जुन अस्पताल छ, हेटौँडा अस्पताल, त्यसको स्तरोन्नतिकरण भयो, के भयो त्यो?
भयो। अहिले चाहिँ 50 शैय्याको स्तर वृद्धि भयो र अहिले त्यहाँ रहेको जनशक्तिमा अब 59 जना जनशक्ति चाहिँ त्यहाँ थपिन्छन्। विशेषज्ञ सेवा त्यसले प्राप्त गर्छ, प्रसुति विशेषज्ञ, त्यसपछि गएर बालरोग विशेषज्ञ, सर्जन, एनेस्थेसिया, रेडियोलोजिस्ट डाक्टर लगायतका अरू जे होस् एउटा विशेषज्ञ सेवा प्राप्त अस्पतालको रूपमा अब त्यसले आफूलाई पाउँछ।
संविधानको बारेमा तपाईँले जे बाचा गर्नुभएको थियो त्यसमा केही सिन्को भाँचियो कि अझ धुर्मुर धुर्मुर छ?
होइन, संविधानको बारेमा त हामीले बाचा गरेका अनुसारै हामी गइरहेका छौँ। कार्यतालिका संशोधन गर्न दिएका छैनौँ। कार्यतालिका अनुरूप नै हामी अहिलेसम्म गएका छौँ। भदौ मसान्तभित्रमा हामीले सम्पूर्ण विवादहरू समाधान गर्ने आम सहमतिमा पुग्ने टाइम फ्रेम हाम्रो भदौ मसान्तसम्म छ। त्यति भएन भनेदेखि हामी विधि र प्रक्रियामा जाने भन्ने कुरा जुन तय भएको छ तदनुरूप नै अहिलेसम्म संविधान सभा अगाडि बढेको छ।
तपाईँले विगतको आफ्नो प्रतिस्पर्धी समयमा एक वर्षभित्र संविधान बनाउँछौँ हर हालतमा भन्नुभएको थियो, त्यो एकैछिन हेरौँ।
हस्।
पहिलो कुरा त संविधान निर्माण नै हो। नेकपा एमाले अहिले संविधान निर्माणकै विषयलाई लिएर आम जनताको बीचमा गएको छ। हामी एक वर्षभित्रमा संविधान जारी गर्ने प्रतिबद्धता हाम्रो पार्टीले घोषणापत्र मार्फत पनि व्यक्त गरेका छ र संविधान निर्माणमा चाहिँ हामीले के प्रश्न जनताको बीचमा भनेका छौँ भने नेकपा एमाले बहुमत प्राप्त गर्यो भने मात्रै संविधान बन्छ। किनकि त्यसको एउटा मिसाल अघिल्लो संविधान सभामा पनि देखिएको छ। एमाले मियो भएन भने मात्रै अरू पार्टीहरू एमालेको मियोमा आउने परिस्थिति देखा पर्यो। सरकारै बन्न सकेन नत्र एमाले भयो भने माओवादी पनि आउने, काङ्ग्रेस पनि आउने। त्यसैले गर्दा
सरकार किन बन्न सकेन भने एमाले तेस्रो ठूलो दल भए पनि उसलाई प्रधानमन्त्री चाहिने, कुर्सी बाहेक अरूलाई केही नचाहिने।
त्यस्तो होइन। परिस्थितिले नेकपा एमाले सबैलाई मिलाउन सक्छ भन्ने अर्थमा नै चाहिँ नेकपा एमालेको मियो भूमिका रह्यो। हामीले त्यो त देख्यौँ नि त। माधव नेपाल हारेको काखी बजाएको 2 महिना नबित्दै माधव नेपाललाई संवैधानिक समितिको अध्यक्ष बनाउनको लागि को जानुभयो त?
भनेपछि एक वर्षभित्र संविधान बन्छ?
अहिले हामी जसरी अगाडि बढेका छौँ र कार्यतालिका जसरी तय भएको छ, संविधान सभाले पारित गरेको छ, तदनुरूप अगाडि बढियो भने एक वर्षभित्र संविधान बन्छ।
तपाईँले त भन्दै हुनुहुन्थ्यो एमाले ठुलो पार्टी बहुमत ल्यायो भने मात्रै संविधान बन्छ, नत्र बन्दैन। जनतालाई ढाँट्नु भएको रहेछ त।
एमाले ठुलो पार्टी लार्जेस्ट पार्टी बन्दाको भूमिका भन्दा अलिकति फरक भूमिका त अहिले देखा परेको छ, स्वाभाविकै हो त्यो। तर पनि हाम्रो उद्देश्य भनेको अहिले नेपाली जनतालाई संविधान दिनु हो र त्यो भूमिकामा हामी ठुलो हुनु वा दोस्रो हुनुले केही फरक पार्दैन।
संविधान माघ 8 गतेभित्र जुन भनिएको छ, तपाईँले भनेको एक वर्षको त्यो भाकाभन्दा बढी हो, त्यो माघ 8 नाग्छ कि नाग्दैन?
हजुर, नाग्दैन,
तपाईँलाई फेरि यहीँ ल्याएर बोलाइन्छ नि, फेरि
एकदम बोलाउनुहोस्, नाग्दैन।
नाग्यो भने राजीनामा गर्नुहुन्छ,
अहिले राजनीतिमा यसै गरिहाल्ने भनेर त भन्दिनँ म,
फेरि पनि झुटो बोल्नुहुन्छ भन्ने डर के हामीलाई।
होइन होइन। तर परिस्थिति के हो भनेदेखि विगतको संविधान सभामा जे जे विषयहरूले संविधान निर्माणको निम्ति व्यवधान खडा गरेका थिए ती विषयहरू उप घनीभूत रूपमा छलफल प्रारम्भ नभइसकेको अवस्था चाहिँ हो अहिले। यो चाहिँ साँचो कुरा हो। यद्यपि अहिले ती विषयहरूलाई अब विवाद समाधान समितिले ती विषयहरूलाई छलफलको प्रक्रियामा अगाडि बढाउँदैछ र मलाई के लाग्छ भने अघिल्लो संविधान सभाको निर्वाचनमा जुन खालको पोलिटिकल कम्पोजिसन थियो, विशेष गरी जातीय राज्यको सन्दर्भमा, शासकीय स्वरूपको सन्दर्भमा र आजको संविधान सभामा र अहिले बनेको सरकार र अहिले संविधान सभाभित्रको कम्पोजिसनले पनि त्यो विषयहरू हाई साउन्डिङ हुने परिस्थिति चाहिँ छैन।
प्रहलाद लामिछाने तपाईँका प्रतिस्पर्धी हुनुहुन्थ्यो एकीकृत नेकपा माओवादीका तर्फबाट, उहाँ भन्दै हुनुहुन्छ तपाईँहरूका गतिविधिले संविधान समयमा बन्दैन। एकैछिन त्यो हेरौँ।
जुन गतिविधि हामी देख्दैछौँ सभासदहरूको चाहिँ एकदम न्यून उपस्थिति संविधान सभा संसदका बैठकहरूमा अनि विभिन्न समितिका सभापति बन्न नसकिरहेको अवस्था अनि विभिन्न समितिहरूले आफ्ना क्रियाकलाप अगाडि बढाएर निष्कर्षतिर पुग्नुपर्ने यति बेला त्यो छलफल नै भएको छैन, डिबेट नै भएको छैन। त्यो हेर्दा चाहिँ उहाँको त्यो वचन पुरा होला जस्तो म देख्दिनँ संविधान निर्माणको। र बाँकी यसपटकको चुनाव चाहिँ संविधान निर्माणको लागि मात्रै पनि थिएन, विकास निर्माणको लागि पनि थियो अलिकति। त विकास निर्माणको सवालमा पनि त्यस्तो तात्विक केही परिवर्तन भए जस्तो मैले मेरो क्षेत्रमा हाम्रो जिल्लामा पाएको छैन।
तपाईँले भन्नुभयो संविधान बन्छ, तर 26 जना मनोनयन भएको छैन, ठुला नेताहरू अक्सर संविधान सभामा उपस्थित हुँदैनन्, कोरम नपुगेर संविधान सभाको बैठक स्थगित हुन्छ, विषयगत समितिका सभापतिहरू चयन हुन सकिराखेको स्थिति छैन। यो त सरासर जनतालाई अल्मलाउने कुरा भएन?
संविधान सभाभित्रका समितिहरू सबै पूर्ण छन्, संविधान सभाभित्रका समितिहरू सबै क्रियाशील छन्।
नेतृत्वविहीन पनि छन् नि।
छैन। संविधान सभाभित्रका पाँचवटै समितिले नेतृत्व प्राप्त गरिसकेका छ। व्यवस्थापिका संसदभित्रका समितिहरू त्यो पनि हामी संविधान बनाउने प्रक्रियामा भएको कारणले गर्दा व्यवस्थापिका संसदभित्रका समितिहरू पनि सकेसम्म सर्वसम्मतिमा जाओस् ताकि त्यसको प्रतिछाया संविधान सभाभित्र नपरोस् भनेर भन्ने सन्दर्भमा 26 जनाकै सन्दर्भमा यी सन्दर्भमा पनि अब विमति देखा नपरिकन हामी संविधान निर्माणको प्रक्रियामा जान सकियो भने संविधान निर्माणको निम्ति सहजता हुन्छ भन्ने अर्थमा अलिकति एक्सर्साइज गर्ने कुराले गर्दाखेरि अलिकति विलम्ब भएको छ।
ए भनेको कोरम नपुग्ने गरी अनुपस्थित हुनुभए पनि त्यो संविधानलाई सहज बनाउनका लागि
होइन, कोरम नपुग्ने गरी अनुपस्थिति भएको व्यवस्थापिका संसदमा हामी कहिले कहिले त्यस्तो घटना घटेका छन्। संविधान सभाभित्र संविधान सभा कहिले पनि अवरुद्ध पनि भएको छैन। संविधान सभाभित्रका समितिहरू कोरम नपुग्ने अवस्था पनि छैनन् र संविधान सभा
राज्य पुनर्संरचनाको विषयमा छलफल हुँदा पुरै बेन्चहरू खाली प्राय देखिन्थे।
राज्य पुनर्संरचनाको सन्दर्भमा छलफल हुँदाखेरि सायद कहिले कहिले त्यस्तो भयो होलान्। त्यहाँ यहाँनिर एउटा विषय के छ भने मैले यो विषयलाई अलिकति एड गर्नुपर्ने के छ भने हामी यो व्यवस्थापिका संसदका सदस्य पनि संविधान सभाका सदस्य पनि यो बीचमा विशेष गरी वैशाखदेखि असारसम्म योजना मन्त्रालयहरूमा योजना पर्नुपर्ने, ती योजनाहरू राष्ट्रिय योजना आयोगमा पुग्नुपर्ने, अर्थ मन्त्रालयमा पुग्नुपर्ने, तब मात्रै जिल्लाका विकास निर्माणका कामहरू पनि देखिने भएको हुनाले गर्दा सभासदहरू अलिकति बढी चाहिँ सिंहदरबार र बीआईसीसी गर्नुपर्ने परिस्थितिले पनि त्यस्तो खालको अवस्था सिर्जना हुन गएको हो।
त्यस्तो परिस्थितिले गर्दा सभासदलाई बढी थकाइ पनि लाग्यो र उस्तै परेर हलभित्रै सुत्दिन्छन् पनि।
होइन, खेदा कदा त्यस्तो छैन, छैन, त्यस्तो केही छैन।
तपाईँ सुत्नु भएको छ कि छैन?
र कहिलेकाहीँ त्यस्तो देखिएको छ, त्यो कमजोरी हो। त्यो कुरालाई हामीले महसुस पनि गर्नुपर्छ, किनकि हामीलाई जनताले निर्वाचित गरेर पठाएको संविधान निर्माण गर्नको लागि र मुलुकको सरकार सञ्चालन गर्ने, बजेट बनाउने प्रक्रियामा पनि हाम्रो भूमिका भएको हुनाले गर्दा यी सबैतिर चौकन्ना भएर काम गर्नकै लागि पठाएको हो।
अब तपाईँले सङ्घीयताको बारेमा हामी प्रष्ट छौँ भन्नुभएको थियो, सङ्घीयताको बारेमा फेरि पनि अस्पष्टता देखिन्छ, तपाईँको बुझाइ के छ?
होइन, संहिताको बारेमा त नेकपा एमाले प्रश्न छ। उसले बहुपहिचान सहितको संहिताको सन्दर्भमा उसको अडान कायम छ। त्यो दृष्टिकोण सहितको हामी एकल जातीय पहिचानको आधारमा मुलुकलाई अगाडि बढ्यो भनेदेखि मुलुकमा चाहिँ नि ठुलो विखण्डन आउँछ।
त्यो भने के हो? नामाकरण कसरी गर्ने?
हामीले नामाङ्करण एउटा प्रस्ताव पनि अगाडि सारेका छौँ, छलफलकै निम्ति अगाडि सारेको प्रस्ताव हो त्यो। त्यहाँ जातीय पहिचान पनि छ, त्यहाँ ऐतिहासिकता पनि छ, त्यहाँ भौगोलिकता पनि छ। यी कुरालाई लिएर नै नामाङ्कन गर्नुपर्छ भनेर।
जस्तो तपाईँले संहिताको बारेमा जे कुरा भन्नुभएको थियो कि हाम्रो संघीयता भनेर, त्यसमा तपाईँ अडिग हुनुहुन्छ, एकैछिन त्यो हेरौँ।
हजुर हेरौँ,
हामीले 7 प्रदेशको प्रस्तावित गरेका छौँ। हामी जातीय कुराहरूलाई पनि त्यसमा समेट्दै अरू विभिन्न जातिका, जस्तो मान्नुहोस् बागमती, नेवा, तामसालिङ, हामीले यो प्रदेशको चाहिँ कल्पना गरेका छौँ। नेवार जातिको बाहुल्यता भएको हुनाले नेवा पनि रहनु पर्यो, तामाङको बाहुल्य भएको हुनाले तामाङ पनि रहनु पर्यो, अरू बाँकीहरूले बागमती प्रदेश मेरो भन्न पाउनु पर्यो। त्यसो भयो भने मात्र यो बहुपहिचानको अर्थ झल्कन्छ र संघीयताले सबैलाई समेट्छ भन्ने हाम्रो धारणा हो।
यसमा तपाईँ अडिग हुनुहुन्छ भनेपछि बागमती नेवा तामसालिङ प्रदेश हुने जुन प्रस्ताव छ,
एकदम अडिग छु। हाम्रो नेकपा एमालेको प्रस्ताव हो त्यो।
यो पनि त जातीय प्रदेशको कुरा भयो नि। त्यहाँ त नेवाको कुरा आयो, त्यसपछि तामसालिङको तामाङहरूको कुरा आयो, अरूको त आएन नि।
होइन,
जस्तो काठमाडौँको जोरपाटीभन्दा माथि फुयालहरू बस्छन्, उनीहरूको पहिचान कहाँनिर समेटिन्छ?
बागमतीमा समेटिन्छ, ऐतिहासिकताभित्र समेटिन्छ।
ए कसैले चाहिँ जातीय पहिचान पनि पाउने, कसैले नपाउने।
अब यसो भयो, हामीले मेन स्ट्रिममा आउन सकेनौँ। हामी जनजातिहरू लामो समयदेखि हामीलाई दबाइयो, एउटा शासन प्रणालीको कारणले गर्दा, राज्यको स्वरूपले गर्दा, बनावटले गर्दा, केन्द्रीकृत शासन प्रणालीले गर्दा हामी पछाडि पर्यौं भनेर भन्ने एउटा माग आवाज यो बीचमा उठेर आयो, जसलाई अब राज्यले एड्रेस गर्नुपर्ने, सबै राजनीतिक दलहरूले सम्बोधन गर्नुपर्ने परिस्थिति सिर्जना भइसकेपछि कुनै न कुनै एउटा डिरेक्सन त लिनु पर्यो नि त, मुलुकले एउटा कोर्स त पुरा गर्नुपर्छ। तत्सन्दर्भमा हामीले यो चाहिँ सबैभन्दा राम्रो विकल्प हुन सक्छ भनेर प्रस्ताव अगाडि सारेका हौँ।
तर एमालेका नेताहरूले कतिपयले हामीसँग कुराकानी गर्दा अब जातपात जोडिएको नामै रहन्न प्रदेशको भन्नुभएको छ, त्यो कुरा हो कि तपाईँले भनेको कुरा हो?
होइन, यस्तो छ। अब यो कसले कसरी कुरा गर्नुभयो मलाई थाहा छैन। हामी भावनामा धेरै बहकिएर मात्रै पनि हुँदैन। एज ए ग्राउन्ड रियालिटी, हाम्रो मुलुकको धरातलीय यथार्थतामा पनि हामी अडिनुपर्छ र हामी बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक यो मुलुक जुन छ र यसको जुन कम्पोजिसन छ त्यसको आधारमा सबैले मेरो प्रदेश हो भनेर भन्ने एउटा वातावरण बनोस् भन्ने चाहिँ तर्फ जानुपर्छ। अब मुलुक
भनेपछि
बहुपहिचान सहितको संघीयतामा हामी जानुपर्छ।
जात पनि झुन्ड्या, भूगोल पनि झुन्ड्या।
जात पनि झुन्डिएको, भूगोल पनि झुन्डिएको, ऐतिहासिकता पनि त्यसमा रहोस्।
यो कुराबाट तपाईँहरू अलिक पछि फेरि पछाडि फर्किसकेको अवस्था हुने हो कि एमालेको त ढुलमुले चलन छ भन्छन्?
होइन, यस्तो छ, होइन, यस्तो छ। नेकपा एमाले चाहिँ के छ भनेदेखि नेकपा एमाले पनि अरू जस्तै गरी एकदम किला गाडे चाहिँ गरी चाहिँ उभिने हो भनेदेखि मुलुकै कहिलेकाहीँ अगाडि बढ्न नसक्ने परिस्थिति हुन्छ नि त। हामीले त्यसो भएको हुनाले गर्दा एउटा साझा प्रस्ताव चाहिँ अगाडि सारिसकेपछि अब यो प्रस्ताव उप धेरैले अहिले किनभने हिजो एकल जातीय पहिचानको पक्षमा उभिएकाहरू पनि हामीले एकल जातीय पहिचानको वकालत गरे होइन है, हामीले एकल जातीय राज्य बनाउने भने होइन, पहिचान सहितको राज्यको अर्थ त्यो होइन भनेर हिजो जुन कुराको एडभोकेसी गरेका राजनीतिक दलहरू, विशेष गरी एकीकृत नेकपा माओवादीका नेताहरू पनि त्यो कुरो भन्ने परिस्थितिमा त आउनु भएको छ नि त।
तर उनीहरूको घोषणा पत्रमा त्यो कुरा प्रष्ट लेखिएको थियो चुनावभन्दा अगाडि नै। अब तपाईँले हेटौँडा कपडा सञ्चालनका बारेमा केही आश्वासन दिनुभएको थियो, हाम्रै अगाडि दिनुभएको थियो, त्यो एकैछिन हेरौँ।
त्यस्तो बिल्कुल होइन। अष्टलक्ष्मी शाक्य उद्योग मन्त्री हुनुभएको बेलामा नै हामीले हेटौँडा कपडा उद्योग सञ्चालन गर्नुपर्छ भनेर हामी आफै गयौं। अष्टलक्ष्मीलाई पनि यहाँ ल्याएर भ्रमण गरायौं। हेटौँडा कपडा उद्योग सञ्चालन गर्नको निम्ति राज्य अलिकति आकर्षित भएन भनेदेखि अरू ढङ्गबाट सञ्चालन हुन नसक्ने परिस्थिति हो। लामो समय भयो त्यो ग्याप भएको, बन्द भएर बसेको अवस्था छ भनिसकेपछि अलिक त्यहाँबाट उत्पादन हुने सुती कपडाहरूलाई राज्यले चाहिँ आफ्नो निकायहरूमा चाहिँ पठाइदिने एउटा वातावरण बन्यो भनेदेखि कपडा उद्योग चल्न सक्छ। राज्यकै ध्यान केन्द्रित गर्नको निम्ति हामी सबैभन्दा पहिला लागेका हौँ। पछिल्लो चरणमा अरू पनि प्रयत्न भएका हौँ।
ए त्यही भएर तपाईँले बजेटै खारेज गरिदिनु भयो।
होइन, बजेट खारेज गरे होइन, हामीले बजेट खारेज गरे होइन। सुरेन्द्र पाण्डे आउनु हुँदाखेरि पनि हामी यहाँबाट चाहिँ त्यो कपडा उद्योग सञ्चालनको लागि चाहिँ गएका हौँ र पछिल्लो चरणमा चाहिँ यो कपडा उद्योग सञ्चालनको निम्ति सञ्चालक समिति पनि बनाएर त्यसलाई चाहिँ पुनर्जीवित गर्ने प्रयत्न हुँदाहुँदै सरकारबाट हामी हट्नु पर्यो।
अहिले त बजेट गयो होला नि कपडा सञ्चालनका लागि,
हेटौँडा कपडा उद्योग सञ्चालनको लागि बजेट गएको छैन।
किन गएन? तपाईँले बाचा गर्नुभएको थियो, प्रतिबद्धता गर्नुभएको थियो।
यस्तो छ, हेटौँडा कपडा उद्योग सञ्चालनको सन्दर्भमा यो बीचमा हामीले उद्योग मन्त्रीसँग बसेर कुराकानी गऱ्यौँ र अहिले हेटौँडा कपडा उद्योगको बाँकी रहेको जमिन हेटौँडा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको जिम्मामा आएको छ र हेटौँडा कपडा उद्योग सञ्चालनको सन्दर्भमा राज्यले पनि केही सेयर राख्ने र अरू इन्ट्रेस्टिङ पार्टनरहरू आए भनेदेखि हामी हेटौँडा कपडा उद्योग कुनै पनि बेला सञ्चालन गर्न सक्छौँ भनेर मन्त्रालयले त्यो अवधारणा क्लियर गरेको छ। र अहिले केही केही साझेदारहरू उद्योग सञ्चालन गर्नको निम्ति हामी उद्योग सञ्चालन गर्छौं, तर हामीले मात्रै चाहिँ सक्दैनौं। राज्य पछाडिपट्टि उभिएन भनेदेखि चाहिँ यो उद्योग निकै पुरानो उद्योग हो, सुती कपडा उत्पादन गर्ने उद्योग हो र यसको लागत क्षमता लागत बढी हुन्छ र राज्यले त्यहाँ उत्पादन भएका सुती कपडाहरू आफ्नो निकायहरूमा व्यवस्थापन गरिदिने अवस्था सिर्जना भएन भनेदेखि यो उद्योग टिकाउन गाह्रो हुन्छ। चलाउने कुरा होला
तर तपाईँले के भन्नुभएको थियो भने हामी जितेर गयौँ भने तत्काल यो उद्योगलाई सञ्चालनमा ल्याउँछौँ, रोजगारी दिन्छौँ भनेर भन्नुभएको थियो।
होइन। यस्तो मैले त्यतिखेर भनेको कुरा मलाई अहिले पनि सम्झना छ। हेटौँडा कपडा उद्योग सञ्चालन गरियो भने ठूलो संख्यामा रोजगारी सिर्जना गर्न सकिने उद्योग हो र त्यो उद्योग सञ्चालनको सन्दर्भमा विगतमा पनि पहल कदमीहरू भएका हुन्। अब हामी गइसकेपछि पनि त्यो उद्योग सञ्चालनको निम्ति पहल कदमी गर्छौं र त्यो उद्योग सञ्चालन जस्तो अहिले हेटौँडा सिमेन्ट मात्रै होइन, वीरगञ्ज चिनी कारखाना जसको हजारौं बिघा आफ्नो उखु लगाउने जमिन छ, वीरगञ्ज चिनी कारखाना पनि एक प्रकारले बन्द अवस्थामा छ, हेटौँडा कपडा उद्योग त्यही अवस्थामा छ, भ्रिकुटी कागज कारखाना त्यही अवस्थामा छ।
अब त्यो परको कुरा छोड्यौँ, हेटौँडाकै कुरा गरौँ न,
मैले भन्न खोजेको यी सबै उद्योगहरूलाई जस्तो नेपाल औषधि लिमिटेड सञ्चालन गर्ने निर्णय भर्खर अस्तिको क्याबिनेटले गरेको छ, उद्योग मन्त्रालयले त्यो गरेको छ र अहिले हेटौँडा कपडा उद्योगको सन्दर्भमा पनि हामी साझेदार खोजिरहेका छौँ।
कहिलेसम्म सञ्चालनमा आउँछ?
मलाई लाग्छ एक दुईवटा पार्टीहरू, चिनिया पार्टीहरू पनि हामी काम गर्छौँ, तर त्यसको निम्ति राज्य अलिकति पछाडि उभिनुपर्छ भनेर आएका छन्, हामीले डिलिङ गरिराखेका छौँ।
प्रहलाद लामिछाने तपाईँका प्रतिस्पर्धी उम्मेद्वार र अघिल्लो संविधान सभाका सभासद पनि, उहाँले भन्दै हुनुहुन्छ बजेटले मकवानपुरलाई छोएन, ख्याल गरिदिनु पर्यो।
मकवानपुरलाई छोएन यसपालिको बजेटले भन्ने चाहिँ आम गुनासो छ। कमेन्टहरू आइरहेका छन् पत्र पत्रिकामा, न्युजहरूमा त्यो सुन्न त्यो खबर पाइरहेका छौँ। त्यसकारण धेरै अपेक्षाहरू थिए मकवानपुरवासीका, विशेष गरी 3 नम्बर क्षेत्रका खानेपानीको समस्या, बाटोको समस्या, पदमपोखरी बसामाडी जोड्ने पुल, पक्की पुलको कुरा, अनि बसामाडी गाविस, चुरियामाई गाविस र पदमपोखरी गाविस, तिनवटा गाविसमा विशेष गरी खानेपानीको बृहत आयोजनाको जरुरी जो थियो त्यसमा खासै त्यो प्रगति भएको, बजेट परेको भन्ने सुन्नमा आएको छैन। त्यसकारणले ती कुराहरू अनि बन्द उद्योग खोल्ने, कपडा उद्योग सञ्चालन गरेर रोजगार सिर्जना गर्ने बाचा पनि गरिरहनु भयो, हामी धेरैले गऱ्यौँ, तर उहाँलाई त्यो अवसर प्राप्त भयो पुरा गर्ने, तर त्यो पुरा हुने कुनै छाँटकाँट मैले बुझेको छैन।
छाँटकाटै छैन अरे।
प्रहलादजीले त्यो कुरा उठाउनु आफ्नो ठाउँमा प्रतिपक्षीय धर्म निर्वाह गरिराख्नु भएको छ।
होइन, तपाईँले भन्नुभयो हेटौँडा कपडा उद्योगलाई बजेट गएको छैन।
म तपाईँलाई भन्छु, म तपाईँलाई गनाएरै भन्छु, प्रहलादजीले पनि यो कुरो सुन्नुहुन्छ। पदमपोखरी गाउँ विकास समितिको बृहत खानेपानी आयोजनाको लागि 77 लाख रुपियाँ चाहिँ विनियोजित भएको छ। चुरियामाईको शिखर पानीमा खानेपानी बृहत आयोजनाको निम्ति 75 लाख विनियोजित भएको छ। बसामाडीको नेवार पानीमा खानेपानीको लागि बृहत खानेपानी आयोजनाको लागि 10 लाख विनियोजित भएको छ। पदमपोखरीको रमनटार र बसामाडीको 3 नम्बरबाट रापतीमा पुल जोड्नको लागि सर्वेको लागि 25 लाख रुपियाँ यो पटक विनियोजन भएको छ। हेटौँडा अस्पतालको स्तर वृद्धि भएको छ। जो उहाँ त्यही अवधिमा उहाँले चाहिँ हेटौँडा अस्पतालको स्तर वृद्धि गर्छु भनेर अघिल्लो पटक निकै पटक बाजाबन्धन गर्नुभएको थियो, त्यो माखो सिनको मर्ने अवस्था सिर्जना भएको थिएन, जबकि स्वास्थ्य मन्त्रालय लगायत सबै कुरो उहाँहरूको थियो। र त्यसदेखि बाहेकका पनि अरू त्यहाँका शहीद स्मारक विकासको लागि 20 लाख रुपियाँ विनियोजित भएको छ। त्यहाँको कुष्माण्ड सरोवर त्रिवेणी धाम विकासको लागि 10 लाख रुपियाँ विनियोजित भएको छ। यी चाहिँ अलिकति मोटा रकम हुन्, सानातिना रूपमा धेरै नै अहिले छ। मैले त्यसलाई त्यही पनि म धेरै भयो भनेर भन्दिनँ। अहिले मैले यति तपाईँलाई रोक्छु कि वास्तवमा यो विकासको निम्ति यो खालको चाहिँ मोडालिटीको विपक्षमा छु म। यो विकासको निम्ति निर्वाचन क्षेत्र
तर तपाईँले निर्वाचनमा मोडालिटीको कुरा गर्नु भएन, विकासको मात्रै कुरा गरिदिनु भएको थियो। विकास चाहियो अहिले जनतालाई।
एकदम विकास चाहियो। अहिलेकै प्रक्रिया अनुसारको विकासमा म पनि दौडिराखेको छु, तर म यो प्रक्रियासँग सन्तुष्ट छुइनँ।
तपाईँको प्रक्रियाको बारेमा हामी एकछिनमा आउँछौँ। तपाईँकै गाउँठाउँको पदम पोखरीका एकजना विष्णु तिवारी हुनुहुन्छ, उहाँले भन्नुभएको छ सडकको कुरा त सुन्नै पाइएन,
जस्तै सडक निर्माण गर्ने कुरामा पनि र त्यो जुन त्यहाँ पुल हाल्ने कुरामा पनि अहिले अब त्यति बजेट परेको छ जस्तो मलाई लागेको छैन। र त्यो यो बस्तीपुर मकवानपुर र के अरे यो बस्तीपुर र चाहिँ रमनटार जोड्ने पक्की पुलको कुरा थियो, त्यो अहिलेसम्म भएको जस्तो मलाई लागेको छैन।
के भन्नुहुन्छ उहाँलाई?
चक्रपथको निम्ति त्यो रमनटारदेखि यता हटिया जोड्ने चक्रपथको निम्ति पनि बजेट विनियोजन भएको छ र पुलको निम्ति मैले अघि पनि भने रमनटार र बस्तीपुर जोड्ने राप्तीमा पुलको लागि यो पटक 25 लाख रुपियाँ सर्वे डिजाइनको लागि विनियोजित भएको छ। त्यो उहाँहरूले नहेरिकन नपढिकन बोलिराख्नु भएको कुरा हो, त्यो प्रतिपक्ष धर्म हो।
तर त्यो चारो छर्के जस्तो हो नि।
चारो छर्ने मैले त्यही भन्दैछु, हाम्रो आजको बजेट निर्माणको प्रक्रिया राष्ट्रिय योजना आयोगले जुन क्रमागत योजना भनेर जुन राख्छ, यो एक प्रकारले भन्दाखेरि जनता झुक्याउने, जनप्रतिनिधिलाई बदनाम गराउने सिस्टम हो यो। यसैको खारेजीको पक्षमा छु म।
यो मोडालिटीले चल्दैन। त्यसै भएर हामीले यो सन्तुलित विकासको कुरा अगाडि सारेर यो पटक हामी सभासदहरूले त्यो नेपाली कंग्रेस, नेकपा एमाले लगायतका अरू राजनीतिक दलका सभासदले पनि प्रत्येक निर्वाचन क्षेत्रमा सन्तुलित विकासको लागि 5 करोड रुपियाँ विनियोजित गरौँ।
अब यसै सन्दर्भमा प्रहलाद लामिछाने तपाईँलाई सुझाव दिँदै हुनुहुन्छ, मेरा सुझाव भन्ने अर्थमा एकैछिन हेरौँ।
सुझाव चाहिँ अरू धेरैतिर अब कमेन्टहरू आउँछ, जनताले फर्केर आएन, बिर्सियो, फेरि जनतासँगको सम्बन्ध सम्पर्क हुन सकेनन् भनेर आलोचना गर्ने एउटा साझा विषय बनिरहेको छ। त्यसमा पनि उहाँ निरन्तर जनताको बिचमा गइदिनु होला, त्यो सुझाव मेरो छ, किनकि अब त्यो कमेन्ट सधैँ रहिरहन्छ। र खास गरिकन अरू झिना मसिना कुरा, अहिले 5 करोडको बजेट अनि सभासद त्यसमा मरिहत्ते गरेर लागेका कुराले सभासदको चाहिँ कदलाई उच्च बनाएको छैन, इज्जत र प्रतिष्ठालाई बढाएको छैन।
पहिला त तपाईँ गाउँ नै जानुभएछ,
त्यो उहाँले नदेख्नु भएको।
अर्को एउटा प्रमाण पनि त्यहाँ झिकाइदिउँ।
हजुर,
अर्को एकजना पदम पोखरीकै मानिस भन्दै हुनुहुन्छ, त्यहाँको सर्वसाधारण नाकमुख देख्न पाइया छैन।
अब चुनाव ताका त मिठा गुलिया कुराहरू निष्फिक्री नभएका होइनन्, निकै कुराहरू गर्छु। यो पदमपोखरी गाउँ विकास समितिलाई एउटा नगर क्षेत्र बनाउने, अनि त्यसै गरी यसलाई बाइपासको रोड बनाउने, अनि त्यहाँ बिचमा चाहिँ बस्तीपुर र यता रमनटार जोड्ने पक्की पुल बनाउने कुराहरू थिए। यति मात्रै होइन कि उहाँले चाहिँ पदमपोखरी गाउँ विकास समितिमा एउटा एरोप्लेन एयरपोर्ट नै बनाउने कुराहरू पनि उहाँले नरा गर्नुभएको होइन। चुनाव ताका अत्यन्तै धेरै कुराहरू उहाँले चाहिँ धेरै आश्वासनहरू बाँड्नु भएको थियो र अब अहिलेसम्म उहाँको त्यो प्रक्रिया हेर्दाखेरि, काम गराएको पारा हेर्दाखेरि यतिसम्म कि पदमपोखरीका गाविसका जनताहरूले अहिलेसम्म नाक मुखै देख्न पाउनु भएको छैन। त्यसो भएको हुनाले त्यति धेरै सन्तुष्टि छु भनेर भन्ने ठाउँ छैन।
तपाईँ त अनामनगरमा डेरा गरेर त्यहीँ घरजम गरेर बस्न थाल्नुभयो भन्ने कुरा छ।
डेरा त मैले लिनै परिहाल्यो। एउटा सभासदले काठमाडौँमा आइसकेपछि मेरो घर छैन, स्वाभाविक रूपमा डेरामा बस्छु म। तर अहिले जुन हाम्रो मेरो क्षेत्रका मतदाता उहाँले जे गर्नुभएको छ त्यसलाई म फिडब्याक नै ठान्छु, त्यसलाई अन्यथा मान्दिनँ म। भोलिका दिनमा आफ्नो निर्वाचन क्षेत्रमा जाने विषयमा चाहिँ नि उहाँको सुझावले मलाई काम नै गर्छ, तर उहाँले भने जस्तो होइन। त्यो पदमपोखरी गाउँ विकास समितिको हेटौँडा नगरपालिकामा त्यसलाई आबद्ध गर्ने विषय यो बीचमा मैले चाहिँ नि लामै लडाइँ लडेँ त्यो विषयमा, र स्थानीय विकास मन्त्रालयले, सङ्घीय तथा स्थानीय मामिला विकास मन्त्रालयले त्यो घोषणा गरिसकेका छ। पदमपोखरी हेटौँडा नगरपालिकाभित्र गाभिसकेको छ, 4वटा वडा बनेको छ पदमपोखरी गाउँ विकास समिति। त्यो घोषणा समारोहमा नै म आफू चिफ गेस्ट छु।
संयोगले त्यो दिन म हेटौँडामा नै थिएँ।
त्यो घोषणा समारोहमा नै म आफू चिफ गेस्ट छु। त्यो दिन एकैपटक चुरियामाई, हटिया, हर्नामाडी, पदमपोखरी गाउँ विकास समितिको घोषणा समारोह थियो। चारैवटा कार्यक्रममा म सहभागी छु। र त्यति मात्रै होइन, खानेपानीको सन्दर्भमा, त्यहाँको बाटोको सन्दर्भमा, त्यहाँ म जितेको 15 दिनभित्रमा त्यतिखेर माधव पौडेल सञ्चार मन्त्री हुनुहुन्थ्यो र उहाँसँग सम्पर्क गरेर पदमपोखरीको त्यो ल्यान्डलाइन टेलिफोन नभएको ठाउँ हो त्यहाँ, त्यो ल्यान्डलाइन 500 लाइन ल्यान्डलाइन टेलिफोन पनि चाहिँ त्यहाँ अहिले बिचमा चाहिँ लगभग लगभग लाइन विस्तार भइसकेको छ, सायद आज भोलितिर त्यो लाइन जोडिने परिस्थिति छ। र मैले यो विषयमा कुरा गरिरहँदाखेरि मैले यति गरेँ भनेर भन्नेको अर्थ होइन,
तपाईँले त त्यहाँ उड्नेदेखि गुड्नेसम्म सबै व्यवस्था मिलाइदिन्छु भन्नुभएको रहेछ, तपाईँले एयरपोर्ट पनि बनाउँछु भन्नुभएको रहेछ।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो बिल्कुल होइन, त्यस्तो भनिएकै होइन। एयरपोर्टको सन्दर्भमा प्रसङ्ग के उठेको भने 2028 साल ताका पदमपोखरीलाई एयरपोर्टको निम्ति भनेर नेपाल सरकारले पनि चुज गरेको जमिन हो त्यो। त्यो आफैमा प्रकृतिले अलिकति आफै उठाइदिएको, अनि 5 किलोमिटर लम्बाइ 7 किलोमिटर चौडाइ फ्ल्याट परेको जमिन। अनि हामी अहिले तराईमा जुन अन्तर्राष्ट्रिय एयरपोर्टको कुरा गरिरहेका छौँ, चाहे भैरवा चाहे निजगढ, नन फगी नन हिली, पहाड पनि नभएको, हुसु पनि नलाग्ने, बिहान 7 बजे घाम लाग्ने, सबै हिसाबले नो फ्लाई जोन पनि क्रस नगर्ने, ठुला जेटहरू उड्दाखेरि नो फ्लाई जोन क्रस नगर्ने, त्यो एउटा उपयुक्त जमिनको हिसाबले वास्तवमा त्यो ठिकै थियो भनेर मैले तत्कालीन एकपटक क्षेत्रीय प्रशासक पर्यटन मन्त्रालयमा काम गर्नुभएको शङ्कर पाण्डे क्षेत्रीय प्रशासक भएर जाँदा मैले उहाँलाई त्यहाँ ल्याएर देखाएको पनि हुँ, मेरो इन्ट्रेस्ट त्यो हो। तर समस्याको कुरो के भने अहिले पछिल्लो चरणमा निकुञ्जवालाहरूले जनावरहरू चाहिँ त्यहाँको चाहिँ भड्किने लगायत मैले भनेको छुइनँ, त्यो गलत कुरा हो, त्यो गलत कुरा हो।
तर तपाईँले भोट माग्ने बेलामा त सपना उडाइदिनु भएछ नि, यहाँ प्लेन उडाइदिन्छु भनेर।
मैले पदमपोखरीमा एयरपोर्ट बन्ने सम्भावना भएको स्थल हो, हिजो पनि त्यो एउटा परिकल्पना भएको स्थल हो यो, तर अहिले अब चाहिँ हामीले त्यो बनाउँछौँ त्यो गर्छौँ भनेर भनिएको विषय होइन, त्यो उडाउनको निम्ति भनिएको विषय मात्रै हो।
हामीले भात पाक्यो कि पाकेन भन्ने कुरा त्यो भड्डु सकिसकेपछि थाहा पाउँदैन नि, सुरुमै सङ्केत मिल्छ नि सीता खेलाएर।
सुरुमै सङ्केत मिल्छ एउटै सीताले,
तपाईँको सीता अलिक कमजोर भयो, अझै पाकेको रहन्छ, अधकल्चो भयो भन्ने कुरा आयो।
ठिक छ, त्यो कुरालाई मैले चाहिँ के अरे धेरै प्रतिवाद गर्दिनँ, तर मैले एउटा जनप्रतिनिधिले निर्वाह गर्नुपर्ने भूमिका चाहे विकास निर्माणको सन्दर्भमा होस्, चाहे संविधान निर्माणको सन्दर्भमा होस्, आफ्नो तर्फबाट दत्तचित्त भएर निर्वाह गरेका छु। विशेष गरी विकास निर्माणको सन्दर्भमा मैले अघि पनि तपाईँलाई भने, आजको जुन एउटा मोडालिटी छ, यो ठुला नेताहरूलाई विकासले खोज्दै जाने, मझौला नेताहरूले विकास खोज्दै जानुपर्ने परिस्थिति जुन छ, त्यसको अन्त्य गर्नको निम्ति हामीले जुन अभियान सञ्चालन गरेका छौँ, यो बजेट पारित हुने बेलासम्म हामी त्यो अभियानलाई चाहिँ नि पूर्णता दिने पक्षमा छौँ।
5 करोड रुपियाँ। तर ती सभासद जसले 10 लाख त तर लाउन सकेनन्, तिनले 5-5 करोड कसरी तर लाउँछन्? चिन्ताको विषय छ।
10 लाख र 5 करोडको बीचमै यही भिन्नता छ। यो विषय नै यहाँ केही स्वनामधन्य बुद्धिजीवीहरू काठमाडौँ बसेर लेख लेख्ने, जनताको तल समस्या के छन् नबुझ्ने, पानी बाटोका समस्या के छन् नबुझ्ने, एउटा खानेपानी योजनाको लागि राष्ट्रिय योजना आयोगले 3 लाख रुपियाँ क्रमागत योजनामा छुट्याउँछ, त्यो खानेपानी योजनाको कुल बजेट हुन्छ 3 करोड। 100 वर्ष कुर्नुपर्छ त्यो खानेपानी योजना पुरा हुनको लागि। जबकि हामीले अहिले भनेको यदि 5 करोड निर्वाचन क्षेत्रमा जाने हो भने एक वर्षमा त्यो खानेपानी योजना पुरा हुन्छ, 3 करोडको खानेपानी योजना।
र एक वर्षमा सभासदको काठमाडौँमा घर पनि बन्छ भन्ने चिन्ता छ।
बन्दैन, बन्दैन, बिल्कुल बन्दैन। यो सबै सभासदहरूलाई बदनाम गर्ने एउटा प्रक्रिया मात्रै चालिएको हो। सभासद एउटा जनप्रतिनिधि हो, ऊ नभइकन पनि त मुलुक चल्दो रहन्छ, किन निर्वाचन गरेर त त्यत्रो पैसा खर्च गरेर?
संविधान बनाउनु छ।
हो, संविधान बनाउनु छ, संविधान बनाउने नै हाम्रो पहिलो प्राथमिकता हो र पहिलो कर्तव्य संविधान निर्माण हो। तर सँगसँगै संविधानका धाराहरूको कुरा गरिरहँदा जनताको के अरे आँगनमा झर्ने पानीको धारा पनि त हामीले बिर्सन सक्दैनौँ।
तपाईँहरूले त नीति बनाइदिन सक्नुहुन्छ नि, यस्तो नीति बनाऊ भनेर करोड किन माग्नुहुन्छ तपाईँहरूले?
हो, हामीले नीति नै बनाउन खोजेका हौँ अहिले, होइन, नीति नै बनाउनु। त्यो 5 करोड रुपियाँ हाम्रो गोजीमा जाने होइन, त्यो 5 करोड रुपियाँ जिल्ला विकास समितिमा जान्छ, जाँदैन, जाँदैन।
करोड किन माग्नुभयो? घुमाइ फिराइ जान्छ भन्ने छ।
बरु अहिलेको 15 लाख काटिदिए हुन्छ नेपाल सरकारले। त्यो चाहिँ सभासदले आफूले दिने भनेको योजनामा जाने पैसा जुन छ, हामीले अहिले 10 लाख भनेका थियौँ, अहिले बढाएर 5 लाख गरेको छ, त्यो आवश्यक छैन, हामी त्यो भनिरहेका छौँ।
तपाईँ यो भन्दै हुनुहुन्छ कि तपाईँले जति खुद्रे कुराहरू गर्नुभएको थियो निर्वाचन क्षेत्रमा, 5 करोड भयो भने सजिलो हुन्थ्यो, अर्कोचोटि सुरक्षित रूपमा जित्न सकिन्थ्यो।
त्यस्तो पनि होइन, अर्कोचोटि म हुन्छु को हुँदैन भन्ने कुरा होइन। म आज म पर्छु, भोलि अर्को कोही हुन सक्छ, भोलि अर्को कसैले जित्न सक्छ। हिजो प्रहलादजीले जित्नु भएको थियो, आज मैले जितेँ, त्यो कुनै ठुलो कुरो भएन। तर मूल कुरो भनेको सिस्टम बसाउने कि नबसाउने। अहिले भन्नुहुन्छ भने विमलेन्द्र निधिजीको क्षेत्रमा 40वटा पुल छ, 100वटा बाटा छन्। रामशरणजीको क्षेत्रमा हेर्नुहोस्, तर नेपाली कंग्रेसको अर्को एकजना चाहिँ सभासद जो साह्रै निमुखा हुनुहुन्छ, उहाँको क्षेत्रमा ती केही परेका छैनन्। हातमा रातो किताब बोकेर कहाँनिर मन्त्री भेटिन्छ भनेर हिँडिराख्नु भएको छ र हामी पनि त्यही पीडामा थनिएका छौँ। र वास्तवमा अहिले हामीले खोजेको 5 करोड रुपियाँ लाइन एजेन्सीहरू, एलडिओ, त्यो क्षेत्रका सभासदहरू सबैको संयन्त्र बनेर त्यसले पारदर्शिताका साथ त्यो जिल्लामा आएका विकास निर्माणका योजना जुन बटम अप तलबाट चाहिँ माथि जुन योजना प्रक्रियाको निर्माणमा आउँछ, ती योजनाहरूलाई नै P1 गरेर प्राथमिकताको आधारमा खर्च गर्ने कुरा हो।
यो एउटा लामो छलफलको विषय हुन सक्ला। जाँदा जाँदै हेटौँडाका जनतासँग तपाईँले मतदातासँग जे बाचा गर्नुभएको थियो, अति गरिएछ, गर्नै नसक्ने कुरा गरिएछ, झुटो बोलिएछ भनेर अहिले एउटा किसिमको गिल्टी फुल पश्चाताप महसुस भइराखेको छ कि अझ बाचा केही छ?
हजुर हजुर, छैन, एकदमै छैन। मेरो हिरो एजेन्डा भनेको यो पटक हेटौँडा अस्पतालको स्तर वृद्धि थियो, त्यो मैले निरन्तर लागेर चाहिँ कमसेकम 50 वर्षपछि, यति बीचमा कति जनप्रतिनिधि त्यहाँ थिए, 50 वर्ष पछाडि स्तर वृद्धि गरेको छु र अब त्यो स्तर वृद्धि पछाडि त्यहाँ त्यो स्वास्थ्य क्षेत्रका जनशक्ति लिएर गएर त्यसले एउटा क्वालिटी दिने तहमा पुर्याउन सकेँ भने यो एक वर्षभित्र मेरो ठुलो एचिभमेन्ट हुन्छ। बाँकी नगरपालिकाभित्र 3वटा गाउँ विकास समितिलाई आबद्ध गर्ने कुरा थियो, त्यो पुरा गरेको छु। खानेपानीका सन्दर्भमा अहिले 2वटा बृहत खानेपानी योजनाहरू परेका छन् र त्यसपछि अरू पनि विकास निर्माणका, त्यो मात्रै होइन, अहिले 15वटा नयाँ उद्योगहरू हेटौँडा औद्योगिक क्षेत्रभित्र जाँदैछन्। भर्खरै मात्रै यहाँको औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड र उद्योग मन्त्रालयसँग डिल गरेर 15वटा नयाँ उद्योगहरू औद्योगिक क्षेत्रभित्र जाँदैछन्। उनीहरूले त्यहाँ लगभग लगभग 500-600 को संख्यामा रोजगारी सिर्जना हुँदैछ। भर्खरै एउटा मासु कारखाना खोल्ने चिनियाहरूको ग्रुप आएको थियो, उद्योग मन्त्रालयमा लिएर गएर मैले उनीहरूसँग डिल गरेँ, उनीहरू हेटौँडा औद्योगिक क्षेत्रभित्र एउटा ठुलो स्लाटरिङ हाउस सहितको मासु कारखाना खोल्दैछन्। मैले आफ्नो तर्फबाट गर्नुपर्ने कुरो गरिरहेको छु। यद्यपि मेरा चाहिने मतदाताहरूले, मेरा प्रतिस्पर्धीहरूले उठाउनुभएका विषयलाई मैले त्यसलाई अन्यथा मान्दिनँ, त्यो मेरो निम्ति फिडब्याक हुन्छ।
हस्, मैले तपाईँलाई यहीँ रोकेँ अनन्तजी, तपाईँको समयको लागि हामी आभार व्यक्त गर्दछौँ।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी थियौँ मकवानपुर क्षेत्र नम्बर 3 का जनप्रतिनिधि अनन्त पौडेलसँग। हामी अर्को अध्यायमा अर्को सभासदसँग उहाँका बाचा, प्रतिबद्धता र कार्यान्वयनका पाटा केलाउनेछौँ। त्यतिन्जेललाई बिदा चाहन्छौँ। तपाईँको सुझाव, सल्लाह र प्रतिक्रियाको अपेक्षासहित नमस्ते।